प्रधानमन्त्री शेरबहादुर देउवा भारतको 5 दिने राजकीय भ्रमणका क्रममा भोलि भारत प्रस्थान गर्नुहुँदै भ्रमणका बेला पुराना सन्धि सम्झौताबारे छलफल हुने।
मन्त्रीमण्डलको आज चौथो पटक विस्तार, 15 राज्य मन्त्री थपिए, मन्त्री परिषद सदस्य संख्या 50।
नेपाल पत्रकार महासंघको केन्द्रीय कार्य समितिका पदाधिकारीमा अध्यक्ष गोविन्द आचार्यको प्यानल विजयी, 47 सदस्यीय नयाँ कार्य समिति चयन।
भूकम्पले जमिन कमजोर बनाएका सिन्धुपाल्चोकका कतिपय बस्तीहरू पहिरोको जोखिममा, कैयौं परिवार विस्थापित हुँदै।
र भारतको एक उच्च अदालतद्वारा मुस्लिम समुदायका पुरुषले विवाह र सम्बन्ध विच्छेदको परम्परागत चलन खारेज गर्ने आदेश।
नमस्कार,
नमस्कार, म मनोहरी थापा। अहिले हामी एनटीभी न्यूज च्यानलबाट बेलुकी 8 बजेको समाचार बुलेटिन लिएर उपस्थित भएका छौं।
र साथमा छु म देवी सापकोटा। समाचार अब विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवा भारतको राजकीय भ्रमणका लागि भोलि त्यसतर्फ प्रस्थान गर्दै हुनुहुन्छ। प्रधानमन्त्री देउवाका साथमा उहाँकी धर्मपत्नी डाक्टर आरजू राणा देउवा, उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री कृष्णबहादुर महरा, मन्त्री, सांसद, सचिव तथा उच्च सरकारी अधिकारी रहनुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ। भ्रमणका क्रममा प्रधानमन्त्री देउवाले भारतीय राष्ट्रपति रामनाथ कोविन्द र उपराष्ट्रपति एम वेंकैया नायडूसँग छुट्टा छुट्टै शिष्टाचार भेटवार्ता गर्नुका साथै भारतीय समकक्षी नरेन्द्र मोदीसँग औपचारिक बैठक गर्नुहुनेछ। प्रधानमन्त्री देउवाको भारत भ्रमणमा भूकम्पपछिको पुनः निर्माणमा सहयोग सहित भारतले गरेको प्रतिबद्धता, पुराना सन्धि सम्झौता, लक्ष्मणपुर बाँध, कोशी बाँध र त्यसबाट भएको नोक्सानीका बारेमा छलफल गरिने कार्यसूची रहेको मन्त्रालयले जनाएको छ। गत जेठ 23 गते चौथो पटक प्रधानमन्त्रीमा निर्वाचित हुनुभएका नेपाली कांग्रेसका सभापति देउवाको पछिल्लो पटक प्रधानमन्त्री भएपछिको यो पहिलो विदेश भ्रमण हो। यसअघि उहाँले प्रधानमन्त्रीकै रूपमा 3 पटक भारतको औपचारिक भ्रमण गरिसक्नु भएको छ। प्रधानमन्त्री देउवा यही भदौ 11 गते स्वदेश फर्कनुहुनेछ। प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो भारत भ्रमणको सन्दर्भमा पूर्व राजदूतहरूसँग परामर्श गर्नुभएको छ। भोलिदेखि हुन लागेको भारत भ्रमणको क्रममा नेपालले उठाउनुपर्ने विषयका सम्बन्धमा प्रधानमन्त्रीले पूर्व राजदूतहरूसँग छलफल गर्नुभएको हो। छलफलमा पूर्व राजदूतहरूले विगतमा भएका सहमति कार्यान्वयन गर्ने विश्वासको वातावरण बनाउन सुझाव दिनुभयो। महाकाली पञ्चेश्वर आयोजना अगाडि बढाउन, कोशी बाँधको विषयमा दुवै पक्षको हितमा हुने गरी कुरा गर्न आफूहरूले प्रधानमन्त्रीलाई सुझाव दिएको पूर्व राजदूतहरूले जानकारी दिनुभयो।
भइरहेछ। त्यही प्रकारको संवाद र सहकार्य हुनु पर्यो भन्ने यसको चाहिँ अब अहिले देखिएका समस्याहरूमा चाहिँ मुख्य कुरो त सद्भाव भ्रमण हो। सद्भावको अभिवृद्धि कसरी हुन्छ भन्ने कुरो हो।
कोशीको होइन, लङ टर्म होइन, अब 50 वर्ष भइसक्यो त्यसको लाइफ, कोशीको लाइफ चाहिँ हाम्रो 200 वर्षको कन्ट्र्याक्ट छ, तर 20-50 वर्ष भइसक्यो, बाँधको लाइफ त कति हुन्छ, 80-90 वर्ष नै हुन्छ। त्यस्तो कुराहरूमा अब सायद हाई थिङ्किङ चाहिँ आवश्यक जस्तो मलाई लाग्छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले 15 राज्य मन्त्री थप गर्दै चौथो पटक मन्त्रीमण्डल विस्तार गर्नुभएको छ। नवनियुक्त मन्त्रीहरूलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रधानमन्त्री देउवाले पद तथा गोपनीयताको शपथ गराउनुभयो। नवनियुक्त राज्य मन्त्रीहरूमा सीता गुरुङ भौतिक पूर्वाधार, सरिता प्रसाई कृषि विकास, शेषनाथ अधिकारी शिक्षा, नरबहादुर चन्द वाणिज्य, अब्दुल रज्जाक खानेपानी, तप्त बहादुर विष्ट सूचना तथा संचार, अमरसिंह पुन सिंचाई, दिलमान पाखरिन कानून न्याय तथा संसदीय मामिला, उदय शमशेर राणा अर्थ, दिल्ली बहादुर चौधरी श्रम तथा रोजगार, तेजुलाल चौधरी युवा तथा खेलकुद, चम्पा देवी खड्का सहकारी तथा गरिबी निवारण, जनकराज चौधरी संघीय मामिला तथा स्थानीय विकास, सुमित्रा थरुनी संस्कृति पर्यटन तथा नागरिक उड्डयन, यशोदा कुमारी लामा भूमिसुधार तथा व्यवस्था राज्य मन्त्री रहनु भएको छ। मन्त्रीमण्डल विस्तारसँगै मन्त्रीहरूको संख्या 50 पुगेको छ। सूचना तथा संचार राज्यमन्त्री तप्त बहादुर विष्टले पदभार भार ग्रहण गर्नुभएको छ। राज्यमन्त्री विष्टले आज मन्त्रालय पुगेर पदभार ग्रहण गर्नुभएको हो। पदभार ग्रहण गर्दै राज्यमन्त्री विष्टले आफ्नो कार्यकालमा संचार क्षेत्रको गुणस्तर वृद्धिमा जोड़ दिने बताउनु भएको छ। अझै पनि देशका कतिपय ठाउँहरूमा टेलिफोनको सहज पहुँच नपुगेको भन्दै टेलिफोन पहुँच विस्तार र मोबाइल सेवाको गुणस्तर सुधार आवश्यक रहेको राज्यमन्त्री विष्टको भनाइरहेको छ।
कसरी हामीले क्रम सुरु भएको त्यो क्रमले एउटा।
हामीले के गर्नु पर्यो भने बढीभन्दा बढी सुविधा, अरूभन्दा हामीले बढीभन्दा बढी सुविधा दिन सक्नु पर्यो। कम्पिटिसनको जमाना हो, त्यो जमानामा हामीले बढीभन्दा अरूभन्दा यसले राम्रो काम गरेको छ भन्ने देखाउनु पर्छ।
नेपाल पत्रकार महासंघको 25औं महाधिवेशनबाट अध्यक्षमा गोविन्द आचार्य सहित 47 सदस्यीय नयाँ कार्य समिति निर्वाचित भएको छ। मतगणनाको परिणाम अनुसार आचार्यले 732 मत प्राप्त गरी विजयी हुनुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्दी तीर्थ कोइरालाले 627 मत प्राप्त गर्नुभएको छ। निकटतम प्रतिद्वन्दी भन्दा आचार्यले 105 बढी मत ल्याई अध्यक्षमा विजयी हुनुभएको हो। विजयपछि अध्यक्ष आचार्यले सबैलाई समेटेर महासंघ अघि बढ्ने बताउनु भएको छ। पदाधिकारीहरूमा
माथि मेरो पनि सल्लाहकार भएर विधानको उहाँ सल्लाहकार बन्नुभएको छ। त्यसैले यो पत्रकार महासंघमा निर्वाचनको बेला हामी जे जस्तो प्यानल बनाएर जे जसरी अघि बढे पनि यो सबै चाहिँ अहिलेदेखि खतम भएको छ र पत्रकार महासंघ साझा भएको हुनाले सबै पत्रकारको जित भएको छ र म पत्रकार महासंघमा म सहित हाम्रो टिमले सबै पत्रकार साथीहरूको साझा भावना अनुसार हामी अघि बढ्नेछौँ।
पदाधिकारीहरूमा पनि आचार्य नेतृत्वकै प्रेस सेन्टर र नेपाल प्रेस युनियनको संयुक्त समूह विजयी भएको छ। केही सदस्यहरूमा प्रेस चौतारी नेपालको समूह विजयी भएको छ। कुल 1508 मतदाता रहेको निर्वाचनमा 1449 मत खसेको थियो। निर्वाचित पदाधिकारीहरूमा खुलातर्फ उपाध्यक्षमा विपुल पोखरेल, समावेशी उपाध्यक्षमा दिलीप थापा मगर, महासचिवमा रमेश विष्ट, खुलातर्फ सचिवमा रामप्रसाद दाहाल, महिला सचिवमा लक्ष्मी पुन, आदिवासी जनजाति सचिवमा उदय जीएम, मधेसी सचिवमा शीतल प्रसाद महतो, दलिततर्फ सचिवमा रेम बहादुर विश्वकर्मा, एसोसिएट सचिवमा प्रकाश थापा र कोषाध्यक्षमा राजेश मिश्र निर्वाचित हुनुभएको छ। यस्तै लेखा समितिको संयोजकमा रोशन पुरी विजयी हुनुभएको छ।
विधानको उहाँ सल्लाहकार बन्नुभएको छ। त्यसैले यो।
अरू समाचारहरू प्रसारण गर्नुभन्दा अगाडि एकैछिन केही विज्ञापन। अहिले हामी एनटिभी न्यूज च्यानलबाट बेलुकी 8 बजेको समाचार बुलेटिन प्रसारण गरिरहेका छौं।
अब बाँकी समाचार। प्रमुख प्रतिपक्षी नेकपा एमालेका नेता केपी शर्मा ओलीले भारत भ्रमणका क्रममा तराई मधेसको डुबान, ऊर्जा विकास, सन् 1950 को सन्धि, सीमा क्षेत्रमा निर्माण गरिएको बाँध र सुपुर्दगी सन्धि लगायत समग्र राष्ट्रहितका पक्षमा कुरा राख्न प्रधानमन्त्री शेरबहादुर देउवालाई सुझाव दिनुभएको छ। व्यवस्थापिका संसदको आजको बैठकमा विशेष समय लिएर उहाँले सदनको अधिवेशन चलिरहेका बेला छिमेकी मुलुकको भ्रमणमा जान लाग्नुभएका प्रधानमन्त्रीले छलफलको कार्यसूची र भ्रमणमा जानुपर्नाको कारणबारे सदन मार्फत नेपाली जनतालाई जानकारी गराउन आवश्यक रहेको बताउनुभयो। मुलुकको धेरै भागमा बाढ़ी, पहिरो र डुबानको समस्या रहेको उल्लेख गर्दै अध्यक्ष ओलीले डुबानको समस्या समाधान गर्न प्रधानमन्त्रीले भारतसँग गम्भीर छलफल गर्नुपर्ने बताउनुभयो। नेता ओलीले अन्तर्राष्ट्रिय कानून विपरीत नेपाललाई पनि थाहा नै नदिएर बाँध बनाइएको छ भन्दै त्यसबारे सरकारको स्पष्ट धारणा आउनुपर्नेमा जोड़ दिनुभयो।
गैरकानूनी ढंगले परेका, अनुचित ढंगले पारिएका असरहरू त्यसबाट मुक्त गर्ने कि नगर्ने भन्दा गर्नै पर्छ। यस सम्बन्धमा प्रधानमन्त्रीले नेपालको हितमा, न्यायको पक्षमा फेरिदेखि यस्ता कुराहरू नहुन् भन्नका निम्ति र नेपाल भारत सम्बन्धलाई मनमा कुनै प्रकारको तितोपन, नमिठोपन नरहने गरी सहज बनाउनका लागि, मैत्रीपूर्ण बनाउनका लागि, भावनात्मक ढंगले निकटताहरू ल्याउनका लागि तिनीहरूको व्यवस्था। तर यसमा सत्ता पक्षको।
सन् 1950 को सन्धि पुनरावलोकनको विषयलाई सकारात्मक दिशातर्फ लैजानुपर्ने सुझाव अध्यक्ष ओलीको थियो। व्यवस्थापिका संसदको अर्को बैठक यही भदौ 12 गते अपराह्न 1 बजे बस्ने कार्यक्रम छ। प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोध्या प्रसाद यादवले मंगिर 10 गतेका लागि घोषणा गरिएको प्रदेश र संघीय निर्वाचनका लागि मतपत्रको व्यवस्थापन सबैभन्दा ठूलो चुनौती भएको बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा उहाँले निर्वाचन आयोगले प्रदेश र संघका लागि छुट्टा छुट्टै गरी दुई प्रकारका मतपत्रको व्यवस्था गर्ने तयारी गरेको बताउनुभयो। चार किसिमका मतपत्रको व्यवस्था गर्दा तोकिएको मितिमा निर्वाचन गराउन कठिन हुने उहाँको भनाइ छ।
हामीले नेपाल सरकारलाई यसको आग्रह पनि गरिसकेका छौँ। यो कानून र यो क्षेत्र निर्धारणको प्रतिवेदन अविलम्ब हामीले प्राप्त गर्नुपर्छ। यिनै कुरा यहाँ पत्रकार मित्रहरूलाई जानकारी गराउन चाहन्छौँ। पनि निर्वाचन र सोचको लागि स्थानीय तहको निर्वाचन र 10 गते प्रदेश र प्रतिनिधि सभाको निर्वाचन, यो महाअभियानमा हामी लागेका छौँ र हामी सफल गर्छौँ। म प्रतिबद्ध छु, विश्वास छु, विथ फुल कन्फिडेन्स यो साथमा म अगाडि बढिराखेको छु। हाम्रो निर्वाचनको टिम, निर्वाचन आयुक्त, मान्य आयुक्तहरू, निर्वाचन आयोगका सचिवालय, सम्पूर्ण प्रशासन र हाम्रा आदरणीय पत्रकार मित्रहरू सबै प्रतिबद्ध भएर हामी अगाडि बढिराखेका छौँ।
भूकम्पले जमिन कमजोर बनाएका सिन्धुपाल्चोकका कतिपय बस्तीहरू यति बेला पहिरोको जोखिममा परेका छन्। भूकम्पपछि बनेका कतिपय घरहरू समेत अहिले पहिरोले बगाउन थालेका छन् भने एक दर्जनभन्दा बढी बस्तीका मानिसहरू पहिरोको त्रासले पुनः विस्थापित भएका छन्। यो रिपोर्ट।
जिल्लाको सबैभन्दा राम्रो भवनको रूपमा चिनिएको झिर्पु उच्च माध्यमिक विद्यालयका सबै कक्षा कोठाहरू अहिले पहिरोले पुरेको छ। यससँगै यस आसपासका करिब 50 भन्दा बढी घरधुरीहरू जमिन भासिएर बगिरहेका छन्। भूकम्पपछि बस्दै आएको घर स्थानीय ठाडो खोलाले बगाएपछि स्थानीयमा अब बास कहाँ बनाउने व्यथा बढेको छ।
छन् त अब माथिबाट पुरा अब बाढीहरू आइरहेछ, यो सबै चिराफारा भइरहेछ। माथितिर पनि सबै अब यस्तो बाढीहरू सबै चिरिरहेछ।
भूकम्पपछि फुलपिङकट्टी, घुमथाङ, तातोपानी, लार्के, गोल्चे, सेलाङ लगायतका गाउँहरूमा पहिरोले पीड़ितलाई थप मर्माहित बनाएको छ। यो वर्ष विगतको भन्दा धेरै वर्षा भएका कारण हरेक गाउँबाट पहिरोको जोखिम र घरबास बगाएका पीड़ितहरूको धेरै निवेदन आएको बारबिसे नगरपालिकाकी उपमेयर सुशीला पाखरिनले बताउनुभयो।
9वटा वडाको बारबिसे नगरपालिकाको 9वटा वडामा चाहिँ यस्तो सानोतिनो पहिरोको कसैको घर बगाउने, कसैको स्कुल बगाउने, कसैको खेतीयोग्य जमिनहरू बगाउने यस्ता खालको समस्याहरू धेरै आइरहेको छ।
ग्रामीण पहिरो खास गरी गाउँमा डोजर लगाएर सड़क खनिएका कारण बढेको स्थानीयहरूको भनाइ छ। सड़क खन्दा जोखिमलाई ध्यान नदिएका कारण हरेक वर्ष मानव निर्मित यस्ता पहिरोले दर्जनौं मानिसहरूको ज्यान समेत जाने गरेको छ। बस्ती पहिरोमा परेर बास बनाउने घडेरी नै नरहेपछि लार्के क्षेत्रका 18 घरधुरी विस्थापित भई भोताङमा बसाई सरेका छन्। बसाई सरेकाहरूलाई सामुदायिक वनको प्रयोग, खानेपानी तथा अन्य पक्षहरूमा समेत अप्ठ्यारो परेको छ। सरकारले घडेरी खरिदका लागि दिने भनेको 2 लाख रूपियाँ आफूहरूले अहिलेसम्म नपाएको पीड़ितहरूको गुनासो छ। वर्षासँगै जोखिम रहने यस्ता प्रकोपजन्य घटनाहरूमा तुरुन्तै उद्धार, राहत र पुनर्वासका लागि सहयोग पुर्याउन बनाइएको जिल्ला विपद व्यवस्थापन समितिको कामलाई छिटो छरितो र विकास निर्माणको कामले निम्त्याउने प्रकोपलाई कम गराउन सम्बन्धित सबै पक्षको ध्यान जानु जरुरी रहेको पीड़ितहरूको आवाज छ। नेत्र पौडेल, नेपाल टेलिभिजन, सिन्धुपाल्चोक।
यो थियो सिन्धुपाल्चोक जिल्लामा भूकम्पका कारण त्यहाँ पहिरो जान थालेपछि त्यो क्षेत्रका मानिसहरूको विस्थापित हुनुपर्ने सम्बन्धी समाचार। अब पाँचथरतर्फ। पाँचथरको सदरमुकाम फेदी बजारमा 5 वर्ष अघिदेखि व्यवस्थित शहर निर्माण गर्न थालिएको कार्यक्रममा तगाराहरू थपिएका छन्।
नयाँ शहर आयोजनाको कार्यालयले पल्लो टारमा बस्ती विकास गर्न खोजेको भए पनि स्थानीय बासिन्दाहरूले बस्ती विकास गर्न रोकेका छन्। बस्ती विकास कार्यक्रम आफूहरूका लागि उचित नभएको स्थानीय वासीहरूको भनाइ छ। नयाँ शहरका भौतिक पूर्वाधारहरू तीव्र रूपमा निर्माण भए तापनि बस्ती विकासको कार्यक्रम नहुनु नागरिकहरूकै लागि बेफाइदाको विषय बनेको नयाँ शहर आयोजनाको कार्यालय फिदिमका अधिकारीहरूको भनाइ छ।
व्यवसायिक लगायतको व्यक्तित्वहरू रहने र एउटा कमिटी बनाएर चाहिँ यसलाई सञ्चालन गरी यसको अपरेसन र मेन्टेनेन्स गर्नुपर्छ कि भन्ने चाहिँ एउटा अहिले प्रारम्भिक सोचाइ पनि रहेको छ।
पोखरामा व्यवस्थित बधशाला नहुँदा उपभोक्ताहरू अस्वस्थ मासु खान बाध्य भएका छन्। पशुपन्छी वध गर्नका लागि सरकारी निकायबाट उचित व्यवस्थापन हुन नसक्दा अव्यवस्थित ढंगले मासु बिक्री गर्नु परेको व्यवसायीहरूको भनाइ छ। यो रिपोर्ट।
पोखरामा व्यवस्थित बधशाला नहुँदा उपभोक्ताहरू अस्वस्थकर मासु खान बाध्य छन्। पर्यटकीय क्षेत्र पोखरामा दैनिक रूपमा खसी, बोका, राँगा, बंगुर र कुखुराको समेत गरी 50 देखि 55 हजार किलोग्राम मासु खपत हुने गरेको मासु व्यवसायीहरूले बताउने गरेका छन्। पशुपन्छी वध गर्नका लागि सरकारी निकायबाट निश्चित स्थानको व्यवस्थापन हुन नसक्दा बजारमा यत्रतत्र पशुपन्छी वध गरी मासु बिक्री गर्नु परेको व्यवसायीहरूको भनाइ छ।
काट्दिनँ, आज चाहिँ उताबाट काट्नु नभ्याएर यहीँ काट्न बाध्य भयो। मैले यहीँबाट कुखुरा किनेर ल्याएर जिउँदै कुखुरा काट्या, तपाईँ मर्या भन्नुभयो होइन कि मैले जिउँदै कुखुरा 10वटा ल्याएको, गएर सोध्नुहोस् कतिवटा कुखुरा ल्याएको त्यहाँ।
त्यसमा चाहिँ डाक्टर रिपोर्ट सबै भेटनरी भएर आउँछ स्याङ्जा पाल्पाबाट। स्याङ्जा पाल्पा जिल्ला कटेर आउने चिजलाई भेटनरी अवश्य हुन्छ।
तपाईँले भनेको चाहिँ व्यवस्थित हुनु पर्यो, अब फ्रिज छुट्टै राख्नु पर्यो, अब चाहिँ मासु चाहिँ भर्छ चाहिँ हामी पार्टिसन गरिरहेको छौँ त्यस्तो।
सम्बन्धित निकायले ध्यान नदिएका र मासु विक्रेताहरूको लापरवाहीका कारण उपभोक्ताहरू अस्वस्थकर मासु खान बाध्य भएका हुन्। फोहोर ठाउँमा वध गर्ने, वध गरिएपछि निस्कने फोहोरजन्य वस्तुको उचित व्यवस्थापन नगरिएको र वध गर्ने पसलबाट पनि एकै ठाउँबाट विभिन्न जातका मासु बिक्री गर्ने क्रम बढ्दै गएपछि नजिकिँदै गरेका चाडपर्वहरूलाई ध्यान दिँदै पोखरा महानगरपालिकाले यस क्षेत्रका मासु व्यवसायलाई व्यवस्थापन गर्न सुरु गरेको पोखरा महानगरपालिका कार्यालयका सरसफाई शाखा प्रमुख कल्पना बरालले बताउनु भएको छ।
मानव स्वास्थ्यका लागि जुन मासु प्रयोग गरिन्छ त्यो दूषित मासु प्रयोग गर्दाखेरि मानव स्वास्थ्यमा झन हानि हुने हुँदा अब अनुगमनलाई तीव्र बनाएर त्यो मापदण्ड पुरा गरेर मात्रै मासु पसल सञ्चालन गर्न पाउने प्रक्रियामा सबै व्यवसायीहरूलाई ल्याउन जरुरी छ।
मासुका लागि कास्की जिल्ला आत्मनिर्भर भएको हुँदा खसी, बोका, राँगा, भैँसी, बंगुर र कुखुराको गरी हरेक दिन 6 टनसम्म मासु खपत हुने गरेकाले अन्यत्रबाट आयात गर्न नपर्ने भएको हुँदा छरिएर रहेका मासु विक्रेताहरूसम्म प्रभावकारी अनुगमन गर्ने र मापदण्ड अनुरूप बिक्री नगर्नेहरूलाई नियम बमोजिमको सजाय हुने हो भने मात्रै उपभोक्ताहरूले पोखरामा स्वस्थकर मासु सेवन गर्न पाउनेछन्। परशुराम शर्मा, नेपाल टेलिभिजन, कास्की, पोखरा।
समाचारको क्रममा अब एकैछिन केही विज्ञापन। अहिले हामी एनटिभी न्यूज च्यानलबाट 8 बजेको समाचार बुलेटिन प्रसारणका क्रममा छौं।
अब बाँकी समाचार। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले मुलुकमा बढ्दै गएको भ्रष्टाचारलाई निरुत्साहित गरी देशलाई सुशासनतर्फ उन्मुख गर्न जनस्तरदेखि प्रतिकार आवश्यक भएको बताउनु भएको छ। ललितपुर स्थित Ganeshman Singh memorial hospital and research सेन्टरद्वारा आयोजित जनप्रतिनिधिलाई सम्मान तथा बधाई कार्यक्रममा नेता पौडेलले भ्रष्टाचारलाई तल्लो तहदेखि नै निर्मूल गर्न स्थानीय तहका जनप्रतिनिधिहरूलाई आग्रह गर्नुभयो। देशमा भ्रष्टाचार मौलाएकै कारण जनतामा राजनैतिक नेताहरूमाथिको विश्वास घट्दै गएको धारणा उहाँले व्यक्त गर्नुभयो।
कमजोर पार्ने भ्रष्टाचार नै हो, यो विकासलाई अवरुद्ध गर्ने भ्रष्टाचार नै हो र राजनीतिलाई गण्डक बनाउनु पनि भ्रष्टाचार नै हो। राजनीति चाहिँ नै धेरै विकृत भएको छ, राजनीतिप्रति जनतामा अनास्था छ, वितृष्णा छ।
कार्यक्रममा ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले जनताले आफूमाथि गरेको विश्वासलाई आफूले कहिल्यै नबिर्सने बताउनुभयो।
भन्ने दृष्टिकोण राखेर हामी अगाडि बढ्नुपर्छ।
सूचना तथा संचार मन्त्री मोहन बहादुर बस्नेतले लक्ष्य तोकिएको कामको प्रगति सोचे अनुसार नभएको बताउनु भएको छ। संचार मन्त्रालयमा आयोजित मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा मन्त्री बस्नेत लक्ष्य तोकेर पेश गरिएको कार्यक्रमका बारेमा 15-15 दिनमा प्रगति विवरणबारे मन्त्रालयलाई जानकारी दिन निर्देशन दिनुभयो। वार्षिक समीक्षा कार्यक्रममा राष्ट्रिय योजना आयोगका सदस्य अरविन्द कुमार मिश्रले फ्रिक्वेन्सी प्रयोगको अनुगमन प्रभावकारी नभएको र रेडियो र टेलिभिजनका कार्यक्रम राजनीति र मनोरञ्जनात्मक बढ़ी भएकाले विकासका कार्यक्रमलाई पनि समावेश गर्न सुझाव दिनुभयो।
किसिमले प्रस्तुत हुने गरी हामी उपस्थित नहौँ।
कार्यक्रममा सूचना तथा संचार मन्त्रालयका सचिव महेन्द्रमान गुरुङले हुलाक सेवालाई स्थानीय निकायको समन्वयमा प्रभावकारी रूपमा अगाडि बढ़ाइने जानकारी दिनुभयो। बैठकमा संचार मन्त्रालय अन्तर्गतका विभाग, प्राधिकरण र समितिका प्रमुख तथा प्रतिनिधिहरूले गत वर्ष तोकिएका कामहरूको प्रगति तथा चालू वर्षको योजनाका समस्या र लक्ष्यका बारेमा जानकारी दिनुभएको थियो।
तोकिएको जति कार्यक्रमहरू छ त्यसमा मेजर चाहिँ मनोरञ्जनात्मक र पोलिटिक्स दुईटा चाहिँ फोकस भइरहेछ। अलिकति पनि डेभलपमेन्ट, हामी चाहिँ यस्तो कुराहरूमा चाहिँ डेभलपमेन्टको कुरा गर्ने, तर डेभलपमेन्ट रिलेटेड प्रोग्रामहरू जति पनि हुन्छन् त्यो स्पोन्सर्ड भएरै आउनुपर्ने।
प्रयोग सम्बन्धमा पूर्व सम्भाव्यता अध्ययन गर्ने भने यो कार्यक्रममा र भन्ने हिसाबले चाहिँ यसलाई सँगसँगै
हुलाकको विषय के छ भने यो स्थानीय तहमा जाने नजाने भन्ने विषय चाहिँ के हो भने संविधानले अब सङ्घीयता राम्रोसँग यहाँ अध्ययन गर्नु हुलाक भनेको सङ्घीयमा सँग रहने विषय हो।
सूचना तथा संचार मन्त्री मोहन बहादुर बस्नेतले देशमा राष्ट्रिय सहमतिको वातावरण बन्दै गएको र राजपा लगायतका दलहरूले चुनावमा भाग लिने बताउनु भएको छ। नेपाल टेलिभिजनमा आयोजना गरिएको तीज विशेष कार्यक्रममा मन्त्री बस्नेतले संस्कृति तथा परम्परा जोगाउन संचार माध्यमको अहम भूमिका हुने बताउनुभयो।
लगायतका अरू दलहरू चुनावमा भाग लिन लाग्नु भएको छ। यसले एउटा राष्ट्रिय सहमति बनाउने कुरामा धेरै वातावरण मिलेको छ र आगामी निर्वाचन सम्पन्न गर्ने भनेको चाहिँ संविधानलाई सही ढङ्गबाट कार्यक्रम कार्यान्वयन गर्ने र भोलि आर्थिक समृद्धिका लागि अब मुलुक अगाडि बढ्ने त्यो दिशामा हामी अगाडि बढ्दैछौँ।
कार्यक्रममा नेपाल टेलिभिजनका महाप्रबन्धक गोविन्द रोकाले लैंगिक समानता र अनुकूल हुने गरी काम गर्ने वातावरण बनाउन संस्थानको विनियमावली परिवर्तन गरिन लागेको जानकारी दिनुभयो।
टेलिभिजन भनेको एउटा संस्कारको विस्तार, संस्कारको संरक्षण गर्ने एउटा महत्त्वपूर्ण माध्यम हो। त्यस अर्थमा पनि तपाईहरूले जुन तीजलाई एउटा चाहिँ चेतनामूलक ढङ्गले अगाडि बढाउने काम गरिरहनु भएको छ।
नेपाल टेलिभिजन कर्मचारी संघका अध्यक्ष गोविन्द धितालले तीजमा महिला कर्मचारीलाई दिइने उपहारको रकम बाढ़ी पीड़ित कोषमा जम्मा गर्ने निर्णय गरिएको बताउनुभयो।
उपहारमै प्रयोग गरिने जुन रकम छ त्यो पैसालाई चाहिँ कर्मचारी संघले आधिकारिक निर्णय गरेर त्यो प्रधानमन्त्री राहत कोषमा त्यो बाढी पीडितको घरमा पुगोस् भन्ने उद्देश्यले केही कोष खडा गरेका छौँ र त्यहाँ दिने निर्णय गरेका छौँ।
कर्मचारी संघले आजै तीज विशेष कार्यक्रमको नेपाल टेलिभिजनका तीनवटै च्यानल र कोहलपुर क्षेत्रीय प्रसारणबाट प्रत्यक्ष प्रसारण गरेको थियो। वाणिज्य मन्त्री मीनबहादुर विश्वकर्माले देशको आर्थिक विकासका लागि स्वरोजगारमूलक व्यवसाय वृद्धि गर्नुपर्ने बताउनु भएको छ। नेपाल ब्युटिसियन संघको 14औं स्थापना दिवसको उपलक्ष्यमा आयोजित कार्यक्रममा मन्त्री विश्वकर्माले हरेक नेपाली व्यवसायी बने मात्र मुलुकले आर्थिक प्रगति गर्ने बताउनुभयो। उहाँले 52% महिला रहेको हाम्रो देशमा महिलालाई आर्थिक रूपमा समृद्धि बनाउन सके मात्रै मुलुकको विकास हुने उल्लेख गर्नुभयो।
मन्त्रीको रूपमा पनि वाणिज्य मन्त्री नहुँदै पनि मैले आग्रह गरेको के हो भने अहिलेको स्थानीय चुनावबाट पनि देखिएको छ, सम्पूर्ण नेपाली कंग्रेसमा वा नेपालको प्रजातान्त्रिक आन्दोलनमा लाग्ने दाजुभाइ दिदीबहिनीहरूले पार्टीभन्दा पहिले व्यवसाय रोज्नुपर्छ भन्ने मेरो दृष्टिकोण छ।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाका उपप्रमुख हरिप्रभा खड्गीले आगामी 5 वर्षभित्र स्थानीय तहको नेतृत्वमा 50% महिलाको प्रतिनिधित्व पुर्याउन आवश्यक रहेको बताउनुभयो। सो कार्यक्रममा नेपाल ब्युटिसियन संघका केन्द्रीय अध्यक्ष भगवती खड्काले ब्युटिसियन पेसामा लागेकाहरूलाई सरकारले व्यवस्था गरेको गुनासो गर्नुभयो।
जीवन पर्यन्त शिक्षाका लागि एक स्थानीय तह एक नमूना पुस्तकालय भन्ने नाराका साथ 10औं पुस्तकालय दिवस मनाइने भएको छ। शिक्षा मन्त्रालयले आज पत्रकार सम्मेलनको आयोजना गरेर साताव्यापी रूपमा पुस्तकालय दिवस मनाउन लागि जानकारी गराएको छ।
दिवस मनाउन मन्त्रालयका सचिवको नेतृत्वमा मूल समारोह समिति गठन गरिएको छ। यसैगरी मन्त्रालयले सातैवटा प्रदेशमा सूचना तथा संचार प्रविधिले सुसज्जित विद्युतीय पुस्तकालय सहितको प्रादेशिक नमूना पुस्तकालय स्थापना गर्ने योजना समेत अघि सारिएको पत्रकार सम्मेलनमा जानकारी दिइएको छ।
करिब 300 भन्दा बढी पुस्तकालयहरूलाई पुग्ने गरी यद्यपि त्यो भोलम कति दिने भन्ने हुन सक्छ, त्यो न्यूनता हुन सक्छ, तर र पनि त्यतिमा सम्बोधन गर्न सक्ने गरी लैजान खोजेका।
हाल देशभर 1000 भन्दा बढी सामुदायिक पुस्तकालय रहेका छन् भने 300 पुस्तकालयले मात्रै सरकारी अनुदान पाउँदै आएका छन्। भूकम्पपछि क्षतिग्रस्त राष्ट्रिय पुस्तकालय, दिल्ली रमन पुस्तकालय र केशर पुस्तकालय जस्ता मुख्य पुस्तकालय पुनर्निर्माणको पर्खाईमा रहेका छन्। वर्षा र बाढ़ीका कारण तहस नहस बनेको सप्तरीको बाढ़ी प्रभावित क्षेत्रमा विषालु सर्पले त्रसित वातावरण बनाएको छ। पछिल्लो 4 दिन यता मात्रै सप्तरीमा सर्पको टोकाइबाट 10 जना व्यक्तिहरू पीड़ित बनेका छन्। यो रिपोर्ट।
अविरलको वर्षा र बाढ़ीका कारण तहस नहस बनेको सप्तरीको बाढ़ी प्रभावित क्षेत्रमा विषालु सर्प टोकाइको त्रासले पीड़ा थपिएको छ। वर्षा रोकिएपछि बस्तीमा बाढ़ीको पानी बिस्तारै सुक्दै गएको अवस्थामा विस्थापितहरू घर फर्किन थालेका छन्। तर बस्तीमा केही दिनदेखि विषालु सर्पले उत्पात मचाएको छ।
7 आदमी के काटलकै, 6 आदमी कल्याण भेल छै, एक आदमी एकर अंतिम अवस्था में धरान में छै। राजविराज हॉस्पिटल में दवाई नहीं दए रहल छै डॉक्टर सब।
पछिल्लो 4 दिन यता मात्रै बस्तीका 10 जना सर्पको टोकाइबाट पीड़ित भइसकेका छन्। अस्पतालमा भर्ना भएकाहरूमध्ये केही उपचार गराएर घर फर्किसकेका छन् भने केहीको उपचार भइरहेको छ।
सांप रहे तऽ मम्मी टांग एतऽ सांप रहे तऽ टांग देलकै, ततऽ से टांग जे उठबे केलकै घर के सांप तुरंत काटि कऽ बिल मे ढुकि गेल।
बस्तीहरूमा साझ नपर्दै लामखुट्टेले हैरान पार्छन् भने राति भएपछि विषालु सर्पको त्रास झेल्नु पर्ने बाढ़ी पीड़ितहरूको बाध्यता छ।
साँप कीड़ा घर मुलकुन जाइ छै। हमरा आरके लाइन चाही, हथबत्ती चाही।
सकरपुरा सहित जिल्लाभरि नै सर्पको बिगबिगी बढेको छ। एक सप्ताह यता दैनिक जसो अस्पतालमा 15 जनासम्म सर्पको टोकाइबाट सिकिस्त भएर आउने गरेको गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट दयाशंकर लाल कर्ण बताउनुहुन्छ।
हामीलाई बडो अप्ठ्यारो हुन्छ र कहिले काहीँ अलिकता यो केही केसहरूको रिजल्ट चाहिँ खराब पनि हुने गरेको छ।
यहाँका बासिन्दाहरूको समस्याप्रति सरकारको गम्भीर ध्यानाकर्षण होस्। नेपाल टेलिभिजनका लागि श्याम सुन्दर यादव, सप्तरी, सकरपुरा।
यो थियो तराईका केही जिल्लाहरूमा बाढ़ीका कारण त्यहाँ विस्थापित बनेका परिवारमा फेरि पछिल्लो समयमा सर्प टोकाइको अर्को बिगबिगी थपिएको छ। त्यो सम्बन्धी समाचार प्रसारण हुँदै थियो। नेकपा एमाले बाढ़ी पहिरो पीड़ितहरूका लागि सहयोगार्थ 59,78,390 रूपियाँ सहयोग गरेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवालाई आज रकमको चेक हस्तान्तरण गर्नुभयो। पार्टीका सांसदहरूको एक महिनाको तलब प्रधानमन्त्री राहत कोषमा जम्मा गरिने घोषणा अनुसार सबै सांसदहरूको एक महिनाको पारिश्रमिक बराबरको रकम आज राहत कोषमा जम्मा गरिएको हो। अरू समाचारहरू प्रसारण गर्नुभन्दा अगाडि फेरि एकैछिन केही विज्ञापन।
बाँकी समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीले देशमा रहेका धार्मिक सम्पदाहरूको संरक्षण र प्रवर्धन गरी धार्मिक पर्यटनलाई समृद्ध बनाउनु पर्ने बताउनु भएको छ। भक्तपुरको डोलेश्वर महादेवको वार्षिकोत्सव तथा श्रावणी मेला समापनको अवसरमा सम्बोधन गर्ने क्रममा राष्ट्रपति भण्डारीले सो कुरा बताउनु भएको हो। राष्ट्रपति भण्डारीले धार्मिक पर्यटनको विकास गर्न सके देशको अर्थतन्त्रमा टेवा पुग्ने उल्लेख गर्नुभयो।
स्थानीय तहसम्म यो अवसर प्राप्त गर्नु भनेको नेपालको लागि सामाजिक आन्दोलन नै हो, सामाजिक क्रान्ति नै हो भन्ने मैले विश्लेषण गरेँ।
राष्ट्रपति भण्डारीले त्यसबखत विभिन्न व्यक्तिहरूलाई सम्मान गर्नुभयो। राष्ट्रपतिले मन्दिरमा पूजा आजा समेत गर्नुभयो। श्रावणी मेला प्रत्येक वर्ष साउन 1 देखि 38 दिनसम्म मनाउने चलन छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले वाङ्मय शताब्दी पुरूष सत्यमोहन जोशीलाई सम्मान गरेको छ। मन्त्रालयमा आयोजित कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जितेन्द्र नारायण देवले उहाँलाई सम्मान गर्दै जोशीले नेपाली भाषा, साहित्य र संस्कृतिको अनुसन्धानमा सक्रिय भई सृजनात्मक लेखनको माध्यमबाट नेपाली साहित्य र संस्कृतिको अभिवृद्धि गरेको बताउनुभयो।
हालसम्म निरन्तर रूपमा संस्कृति, संगीत तथा नाट्य, ललित कला र भाषा तथा साहित्य विधा गरी चार विधामा विधागत रूपमा राष्ट्र तथा क्षेत्रीय प्रतिभा पुरस्कारबाट सम्मान गर्दै आएको बेहोरा यहाँहरूलाई अवगत नै छ।
यसैबीच भाषा तथा साहित्य, संस्कृति, संगीत तथा नाट्य र ललित कला विधाको प्रवर्धनका लागि मन्त्रालयले विभिन्न पुरस्कारहरू उपलब्ध गराउँदै आएको छ। महाकवि देवकोटा पुरस्कार बानिरा गिरी, परशु प्रधान, कृष्ण गौतम, नगेन्द्र राज शर्मा र वासुदेव मुनाललाई प्रदान गरिएको छ। पुष्पलाल राष्ट्रिय पुरस्कार डाक्टर राम खेलावन शाह, हिरण्यलाल श्रेष्ठ र मोदनाथ प्रश्रितलाई प्रदान गरिएको छ। भगत सर्वजित मानव मर्यादा राष्ट्रिय पुरस्कार प्राप्त गर्नेमा रामेश्वर मण्डल खत्वे र मिठाई देवी विश्वकर्मा हुनुहुन्छ। राष्ट्रिय प्रतिभा पुरस्कार हरिहर शर्मा, सुन्दर कृष्ण जोशी, गोविन्दलाल सिंह डंगोल र तारानन्द मिश्रलाई दिइएको छ। उहाँहरूलाई 1 लाख रूपियाँ पुरस्कार सहित सम्मान गरिएको हो। क्षेत्रीय प्रतिभा पुरस्कार संगीत तथा नाट्य विधामा परशुराम राई, तीर्थकुमारी थापा, मेनकाजी गुरूङ, कमल कुमार विश्वकर्मा र दिपेन्द्र प्रसाद दाहाललाई प्रदान गरिएको छ। क्षेत्रीय प्रतिभा पुरस्कार भाषा तथा साहित्य विधामा गंगा सुवेदी, रुकु कार्की, अविनाश श्रेष्ठ, सृजन लम्साल र हेमन्त जोशीलाई प्रदान गरिएको छ। क्षेत्रीय प्रतिभा पुरस्कार ललित कला विधामा विक्रम तिमसिना, रतन कुमार राई, भीमप्रसाद शर्मा, धोर्चे गुरूङ लामा र नन्दकली राणा थारूलाई प्रदान गरिएको छ। क्षेत्रीय प्रतिभा पुरस्कार संस्कृति विधामा ताराबहादुर बुढाथोकी, विजय दत्त, इन्द्रबहादुर गुरूङ, बम कुमारी बुढा र दीनानाथ बराललाई प्रदान गरिएको छ। सो पुरस्कारको राशि 50,000 रूपियाँ रहेको छ। निर्माण कार्य अघि बढ्न नसकेको निजगढ़ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य छिटो शुरू गर्न सरकारले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको अध्यक्षतामा उच्चस्तरीय समन्वय तथा सहजीकरण समिति गठन गरिएको छ। यसैगरी पोखराको अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्य 4 वर्षभित्र सम्पन्न गर्न तथा भैरहवाको विमानस्थलको निर्माण कार्यमा छिटो अघि बढाउन मन्त्रालय लागि परेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जितेन्द्र नारायण देवले जानकारी दिनुभएको छ। तेस्रो राष्ट्रिय पर्यटक पथ प्रदर्शक सम्मेलनका अवसरमा पर्यटन मन्त्री देवले पर्यटन क्षेत्रमा योगदान पुर्याउनुहुने विभिन्न व्यक्तिहरूलाई सम्मान गर्नुभयो।
जबसम्म म यो पदमा रहन्छु, म देश र जनताको लागि लड्छु। 5 पैसा म खान्न, देश र जनताको लागि म काम गर्छु। त्यसको लागि म
सम्मानित हुनेहरूमा नेपाल टेलिभिजनका प्रमुख समाचार सम्पादक राजु सिलवाल पनि हुनुहुन्छ। तेस्रो राष्ट्रिय पर्यटक पथ प्रदर्शक सम्मेलनका अवसरमा नेपालका पर्यटकीय स्थलहरूमा अनधिकृत पथ प्रदर्शकहरूले यस्तो कार्य रोकिनु पर्ने माग गरिएको छ। यस्तै पर्यटक पथ प्रदर्शकहरूको पारिश्रमिक समयानुकूल वृद्धि गरिनुपर्ने तथा पर्यटक पथ प्रदर्शकको पनि बीमा गरिनुपर्ने माग गरिएको छ।